ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो ओपिटी क्लासमा। आज रुटिन अलि तलमाथि भएको छ। आज यो फर्स्ट पिरियडमा म तपाईहरुलाई ओपिटी पढाउँदैछु र ओपिटी पिरियडमा साइन्स सरले साइन्स पढाउनुहुन्छ जस्तो छ है। ल अब सुरु गरौँ। हामी पढ्दैछौँ ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो र मैले तपाईहरुलाई भनेको थिएँ फर्मुला याद गरेर आउनु होला। कतिजनाले फर्मुला याद गर्नुभयो त? ल हामीले यो फर्मुलाहरू लेखेका थियौँ, बुझेका पनि थियौँ, कसरी याद गर्ने भन्ने कुरा पनि हेरेका थियौँ र मैले तपाईहरुले यो सिम्पल एक दुईवटा क्वेसन मात्रै गर्न भ्याएको थिएँ। आज हामी 3 नम्बरदेखि विधिगत रूपमा यो 3 नम्बरदेखि आज हामीले गर्नुपर्नेछ र यो च्याप्टर लास्टै सजिलो छ है, सजिलो भन्दा पनि धेरै सजिलो छ। र आज हामी यो के गर्छौँ त, सकाउँछौँ यो च्याप्टर। ए सकाउँछौँ भनेपछि सक्न त सकिँदैन, अब हेरौँ कतिसम्म गर्न सक्छौँ, हामी गर्छौँ यसलाई। क्वेसन यसमा धेरै छ, 15-20 नम्बरसम्म कति नम्बरसम्म छ, हामी बिस्तारै गर्दै जान्छौँ, बुझ्दै जान्छौँ। र मैले यहाँ कुरा के राखेँ भने अब कतिजनाले फर्मुला याद गर्नु भएको छ, म एकैछिन तपाईँहरूले सोध्छु है, 5-7 मिनट सोध्छु अनि त्यसपछि म क्लास सुरु गर्छु।
Into cos B को sin A plus B plus sin A minus B 2 cos A into sin B को sin A plus B minus sin A minus B 2 sin A into sin B को cos A minus B minus cos A plus B अनि 2 sin A into A 2 cos A into cos B को cos A plus B अनि cos A plus B plus cos A minus B अनि sin C plus D को 2 sin C plus D by 2 into cos C minus D by 2 अनि sin C minus sin D को 2 cos C plus D by 2 into sin C minus D by 2 अनि त्यसपछि cos C minus D को cos C minus cos D को 2 cos
कस माइनसमा छ भने साइन हुन्छ।
ए 2 cos C minus cos D को 2 sin C plus D by 2 into sin D minus C by 2 अनि cos C plus cos D को 2 cos C plus D by 2 into cos C minus D by 2।
ल ल राम्रो छ, ल गुड। अलिक पढ्नुहोस् है, तपाईँको पनि बिग्रेछ है। ल सुरज, सुरज, सुरज।
हजुर सर।
ल ल आउनुहोस् त तपाईँ।
ए सर देखे सर। भन्नु सर।
एकैछिन है, यो म रिप्लेस गरिरहेको छु। ल सुरज, ल ल भन्नुहोस् त के छ त, याद छ?
लाइन त गयो सर।
ल लाइन गयो नि त, के भयो? बोल्न मिल्छ नि फेरि।
बोल्नु मिल्छ सर, मिल्छ।
ल ल भन्नुहोस् त तपाईँ, भन्नुहोस् त यो सबै फर्मुला भन्नुहोस् त, ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोको।
ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो त्यो मल्टिपल होला सर, त्यो 2 sin A into sin B होला।
हामी कुन च्याप्टर पढ्दैछौँ त अहिले?
ए यही भएर 2 sin A into sin B equal to cos A minus B minus cos A plus B।
फेरि भन्नुहोस् त फेरि।
2 sin A into sin B equal to cos A plus B minus cos A minus B।
हो र?
ए उल्टा भयो sir, cos A minus B minus cos A plus B।
अनि two cos A into cos B को cos A minus B plus cos A plus B. Two sine A into sine B को sine A plus B plus sine A minus B. Two cos A into sine B को two sine A plus B minus sine A minus B. त्यसपछि आयो sir sine A plus B को two sine A plus B by two into cos A minus B by two. Two sine A two होइन, साइन ए माइनस बी को two sine A minus B by two into cos A plus B by two. Cos A plus cos B को two cos A plus B by two into cos A minus B by two. Cos A minus B को two minus two sine A plus B by two into sine A minus B by two.
तपाईँको पनि धेरै इरर भयो है, इररै होइन, इररै इरर भयो। ल, तर तपाईँले पनि त्यति पढ्नु भएको छैन, अब के हो। ल मनिष यादव, मनिष, मनिष
हजुर सर।
के छ त, याद छ?
हजुर सर, छ।
लाइन छ कि छैन?
छैन सर, पुरै अन्ध्यारो छ।
लाइन छैन। ल तबसम्म हामी यता जाउँ न। पूर्णिमा आउनुहोस् त,
हजुर सर।
आउनुहोस् आउनुहोस्, भिडियो खोल्नुहोस्।
भिडियो खोल्नै पर्छ र सर?
किन चिटिङ गर्ने विचार छ र? छिटो छिटो छिटो, ढिलो भइसक्यो। के छ त, पढाएको कतिको बुझिरहेछ? तपाईँको म्युट छ है, म्युट छ त्यहाँ। बुझिरहेछ पढाएको?
बुझिरहेको छु सर।
म्याथ ओपिटी कतिको सजिलो भएको छ त?
अँ, सजिलो भएको छ। अब यहाँ म
ल ल, यो बुक सुक छोप्नुहोस् है।
हजुर। हस् सर, यो सब नेपालीहरूको हो।
ए पुरै लिएर बस्नु भएको छ।
है, नेपालीको हो कि सर।
ल ल, बन्द गर्नुहोस्, जे भए नि बन्द गर्नुहोस् है। ल भन्नुहोस् त।
सर मलाई पुरै त आउँदैन है।
ल म सोध्छु तपाईँलाई, ल सिम्पल सिम्पल सोध्छु, त्यति त भन्नु पर्यो। साइन
सुरुको मात्रै आउँछ त्यो प्रोडक्टबाट सम र डिफरेन्समा।
त्यस्तो कहाँ हुन्छ? ल भन्नु, sine C plus sine D को।
हजुर।
Sine C plus sine D.
आउँदैन सर त्यो त।
लु अब यो भिडियो युट्युबमा जान्छ अनि आउँदैन सर भनेपछि कति बेइज्जती हुन्छ त। ल भन्नुहोस् त, two sine A dot cos B को भन्नुहोस् त।
Two sine A dot cos B को sine A plus B plus sine A minus B.
Two cos A dot sine B.
Two cos A dot sine B को sine A plus B minus sine A minus B.
Two sine A dot sine B.
Two sine A dot sine B को cos A minus B minus cos A plus B.
Two cos A dot cos B.
Two cos A dot cos B को cos A plus B minus cos A minus B.
भएन।
Plus cos A minus B.
अनि तपाईँ जतिको पढ्ने विद्यार्थीले किन लर्न गर्नु भएन? धेरै थियो र?
ए होइन सर, कति धेरै होमवर्क थियो, मैले भ्याउँदै भ्याइनँ क्या आज।
5 मिनट अहिले यो चारवटा फर्मुला तपाईँ नढाँटी भन्नु त, अहिले म सोध्न थालेपछि याद गर्नु भएको हो नि।
हो सर।
लु त्यसरी पढेर हुन्छ त पढाइ?
म
यसरी पढाइ पुग्छ त? ल यता अब हामी पढ्ने विद्यार्थीतिर जाउँ। ल ठिकै छ, याद गर्दै गर्नुहोस् है। खुसी आचार्य,
हुन्छ सर।
खुसी,
Yes sir.
ल भिडियो अन गर्नुहोस् है। के छ त, याद गर्नु भएको छ?
मजाले छैन सर।
मजाले छैन? मजाले किन याद गर्नु भएको छैन?
भ्याइन के सर।
याद मजाले गर्ने हो कि मुखले गर्ने हो? ल भन्नुहोस् त, के कति छ भनौँ न, सुनौँ न त अलिअलि।
अब
Two sine A dot cos B.
Two sine A dot sine A plus B plus sine A minus B.
Two cos A dot sine B.
Sine A plus B minus sine A minus B.
Two sine A dot sine B.
Cos A minus B minus cos A plus B.
2 cos A dot cos B.
Cos A plus B plus cos A minus B.
Sine C plus sine D.
Sin C plus sin D. 2 sin C plus D by 2 cos C minus D by 2.
ठिक छ, ठिक छ। Sine C minus sine D.
A sin C.
Sine C minus sine D.
Sin C.
Cos C plus cos D.
त्यो त आउँदैन सर।
तपाईँ पनि अहिले नै याद गर्नु भएको हो? होइन?
हो सर। हो।
अब पढ्ने विद्यार्थी पनि यसरी पढेन भने त गाह्रो हुन्छ त फेरि। तपाईँलाई नै गाह्रो हुन्छ है, मलाई केही गाह्रो हुन, गाह्रो त तपाईँलाई नै हुन्छ। ल याद गर्दै गर्नुहोस् है, अहिले याद गर्दै गर्नुहोस्। ल अर्को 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 हाम्रो आचार्यजी कता हो?
मनिषको लाइन आयो सर।
रूपा। रूपा, रूपा, हजुर हजुर सुरज।
मनिषको लाइन आयो, फोन त्यो भन्नु न त्यसलाई।
ल ल कता हो? एकछिन है, रूपा पछि मनिषको पालो आउँछ। कता हो रूपा?
हजुर सर। सर मेरो भिडियो नै अन गर्न मिल्दैन, fail to on video, use another camera भनिरहेछ।
के भिडियो अन गर्नु मिल्दैन मतलब?
खोइ सर, यहाँ त्यही भनिरहेछ।
एकैछिन ल, अब मिल्छ, म यहाँबाट अलाउ गरिदिएँ। ल अब गर्नुहोस् त। रूपा एकैछिन है। ल अब गर्नुहोस्, अब मिल्छ। रूपा खोइ त रूपा बोल्नु नै मिल्दैन कि क्या हो?
सर बोल्न चाहिँ मिल्छ, भिडियो चाहिँ अनै गर्न मिल्दैन, युज एनदर क्यामेरा भनिरहेछ।
के भयो? ए त्यहाँ हेर्नुहोस् त, तपाईँको क्यामेरा जुन छ नि ल्यापटपबाट हो?
हो सर।
त्यो ल्यापटपमा क्लिक गर्नुहोस्, त्यो ल्यापटपको साइडमा एरो जस्तो छ नि, त्यहाँ क्लिक गर्नुहोस्। अनि त्यहाँ क्लिक गरेपछि ल्यापटपको क्यामेरा छ भने ल्यापटपको क्यामेरामा सेलेक्ट गर्नुहोस् त।
सर कहाँ भन्नुभएको यहाँ मैले बुझ्दै बुझिनँ, फेरि भन्नु, मैले ल्यापटप धेरै चलाउँदै चलाउँदिनँ।
भिडियो जुन छ नि यहाँ हेर्नुहोस् त, म्युट अनम्युटको साइडमा भिडियोको अप्सन होला होइन?
हजुर।
अनि त्यो साइडमा यो एरो जस्तो छ कि छैन भिडियोको साइडमा?
यो एकछिन सर।
ल तपाईँ ट्राई गर्दै गर्नुहोस् है अहिले यो खोल्न। त्यहाँ भिडियोमा गएर ल्यापटपको क्यामेरा अन गर्ने अनि मात्रै हुन्छ। त्यहाँ अर्कै क्यामेरा सेलेक्ट भएको होला कुनै।
खै सर हुन्छ।
ल अर्को हाम्रो मनिष यादव। मनिष, मनिष, मनिष।
हजुर सर।
ल क्यामेरा खोल्नुहोस् क्यामेरा।
आएँ सर।
सर म एकचोटि लिभ गरेर फेरि अन हुँदा हुन्छ?
हुन्छ हुन्छ।
पहिला हुन्थ्यो।
छिटो है, छिटो छिटो, हाम्रो टाइम धेरै भइसक्यो।
सर मेरो एकछिन पर्खिनु पर्छ।
के छ र एकछिन?
पर्खिनु सर, म्यासेजमा भन्छु के छ।
ल अर्को आयुष, आयुष कुशवाहा। आयुष।
Yes sir.
चाइनिजमा भन्नुपर्ने हो, छिटो यहाँ पिन गरिसकेँ मैले, भिडियो खोल्नुहोस् न। ल के छ त, याद छ?
छ।
के छ पोखरातिर हाल खबर?
ठिकै छ।
ल ल यसो हामी छिटै आउँदैछौँ है पोखरा भिजिटिङको लागि, यसो खानपिनको व्यवस्थाहरू मिलाएर राख्नु पर्यो है।
ल भन्नुहोस् त, सबै फर्मुला भन्नुहोस् त।
Sin A dot cos B, sin A plus B.
अलि जोरले बोल्नुहोस् न हौ, साउन्ड कम भयो के, भोल्युम कम छ कि क्या मोबाइलको?
होइन, फुल छ।
ल ल बोलौँ त।
Two sine A dot cos B, sine A plus B plus sine A minus B. अनि two cos A dot sine B, sine A plus B minus sine A minus B. अनि त्यसपछि two cos A dot cos B, cos A plus minus plus cos A minus B. Two sine A dot sine B, cos A minus B minus cos A plus B. अनि त्यसपछि sine C plus sine D, two sine C plus D by two dot cos C minus D by two. अनि त्यसपछि sine C minus D, two cos C plus D by two dot sine C minus D by two. त्यसपछि cos C plus cos D, two cos C plus D by two dot cos C minus D by two. अनि cos C minus cos D, two sine C plus D by two dot sine D minus C by two.
ल ल भेरी गुड है। तपाईँले के हो स्कुलमा यही भइरहेछ कि क्या हो?
अह, भएको छैन।
अहिले याद गर्नुभएको हो?
बिहानै याद गरिहाल्छु।
ल ल धेरै राम्रो छ है, गुड। ल हाम्रो यो सन्नु यादव, सन्नु कुमार।
हजुर सर।
ल क्यामेरा खोल्नुहोस्, क्यामेरा।
क्यामेरा।
पानी लिएर आउँछु। ल छिटो छिटो हामी ढिलो नगरौँ, अब हामी आधा घन्टा पढ्नुपर्छ।
पिन गर्नु सर यसलाई।
देख्यो सर।
पिन छ, पिन छ। अँ ल ल खतरा, ल ठिक छ, यत्तिको बस्नुहोस् है। ल तपाईँले सबै भन्नु पर्दैन, मैले सोधे जतिको मात्रै भन्नुहोस् ल।
हुन्छ सर।
ल कस सी माइनस डी को भन्नुहोस्।
Cos C minus D.
माथि माथि हेरेर है, कपीतिर होइन, कपीतिर हेर्ने होइन।
Two. छैन छैन। Two sine C plus D by two into sine D minus C by two.
ल अर्को भन्नुहोस् त, cos C plus cos D.
Two sine C plus D by two into अनि cos C minus D by two.
Cos C plus cos D.
Cos C plus cos D, त्यही त two cos C plus D by two into अनि cos C minus D by two.
माथि हेर्ने गर्नुहोस् न हौ, मलाई चिटिङ चिटिङ जस्तो भए जस्तो फिल भयो कि।
ए होइन सर।
के हो, अलिअलि भइहाल्छ कि क्या?
छैन।
ल भन्नुहोस् त, sine C plus sine D. तल नहेर्नुहोस् न, मोबाइलमा नहेरे पनि भयो के, नत्र आँखा बन्द गराउन लाउँछु नि फेरि।
Sine C plus D. Two sine C plus D by two cos C minus D by two.
ल ठिक छ ठिक छ। Sine C minus sine D.
Sine C minus D. Two cos C plus D by two अनि sine C minus D by two.
ल ल ठिक छ ठिक छ, तपाईँलाई पनि याद गर्नु भएको छ। ल ल अफ गर्नुहोस् तपाईँ। अर्को अनुष्का, अनुष्का लास्ट है, अनुष्कालाई सोध्छु, त्यसपछि हामी एक्सर्साइज गर्छौँ।
मनिष बाँकी छ सर।
ए हो त, त्यसपछि मनिष है, रेडी, मनिष रेडी भएर बस्ने। अनुष्का, अनुष्का।
हजुर सर।
ल ल क्यामेरा अन गर्नुहोस्। ल म सोधे जति भन्नुहोस् है, तल नहेर्नुहोस् ल, अलि सिधा, अलि सिधा माथि है।
हस्।
जति आउँछ आफै भन्नुहोस् है। ल sine C plus sine D.
हस्। Sine C plus sine D को two sine C plus D upon two into cos C minus D upon two.
Sine C minus sine D.
Sine C minus sine D को two cos C plus D upon two into sine C minus D upon two.
Cos C plus cos D.
Cos C plus cos D को two sine C plus D upon two dot sine C minus D upon two.
Cos C plus cos D. Cos C plus cos D.
Cos C plus cos D.
हजुर हजुर।
Two A sorry, two sine C plus D upon two dot sine cos sorry C
होइन, भएन। cos र कस प्लसमा छ भने त्यसको प्रोडक्ट कसमै बन्छ है।
ए हस्, two cos C plus D upon two dot cos C minus D upon two.
ल, cos C minus cos D.
Cos C minus two sine, sorry, त्यही हो, two sine C plus D upon two into sine D minus C upon two.
ल ल, ठिक छ, तपाईँले पनि याद गर्नुभएको छ। ल ठिक छ, भेरी गुड। ल अर्को इरा।
हजुर सर।
इरा। ल अब इराको पालो है। ल लास्ट इरा, इरा ल भन्नुहोस् त छिटो छिटो, ढिलो भइसक्यो।
हस्। हजुर।
के छ, याद गर्नु भएको छ होइन?
सर, त्यो आदि मात्रै।
ल कुन कुन याद छ? ल
आफै भन।
आफै भनौँ कुन कुन याद छ। तल नहेर्नुहोस् ल।
हस्।
ल
Two sine A dot cos B को sine A plus B plus sine A minus B. अनि two cos A cos B को cos A plus B plus cos A minus B. अनि two cos A dot sine B को sine A minus B minus sine A minus B. अनि two sine A dot sine B को चाहिँ कस ए माइनस बी अनि minus cos A plus B.
ठिक छ ठिक छ। अर्को
सर, त्यति मात्रै आउँछ।
तपाईँ भनेको अगाडि बेन्चमा बस्ने होइन, रूपासँग कि को हो त्यही होइन?
हो।
हो सर, हो।
अनि धेरै गफाडी होइन, गफ दिने।
हो सर।
ल ठिक छ, यतिको याद गर्नु भएको छ, ठिक छ है, बिस्तारै गर्नुपर्छ। पढाएको त बुझिरहेछ कि छैन?
छ।
ल ठिक छ। ल
सर, तपाईँलाई हामी अहिलेसम्म याद छ?
तपाईँहरूको नाम याद छैन, अनुहार याद छ।
सर, त्यसको नाम रूपा होइन, निमिषा हो।
रूपा निमिषा एउटै होइन खोइ।
सर, मलाई निमिषा भन्नु न, रूपा नभन्नु न।
ल ल मनिष कहाँ छ हाम्रो? मनिषलाई त सोध्नै बिर्सेछु मैले। के छ मनिष कहाँ हो? मनिष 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 खोइ त। ए सुरज, तिमीले मनिषलाई भगाइदियो कि क्या हो? हाम्रो यो खोइ त अर्को युरिसा खोइ त, युरिसा, ल युरिसा।
हजुर सर।
ल आउनुहोस् एकैछिन है, कता हो तपाईँ? युरिसा
हजुर सर।
याद छ होइन? यति आधा घन्टा भइसक्यो, याद त भइसक्यो होला। ल क्यामेरा खोल्नुहोस् त।
हजुर सर।
ल तपाईँलाई म सोध्छु है। ल sine C plus sine D को फर्मुला भन्नुहोस् त।
हुन्छ sir. Sine C plus sine D को two sine C plus D by two into cos C minus D by two.
ठिक छ, ल गुड। ल sine C minus sine D.
Sine एकछिन, sine C minus two cos two, एकछिन रोक्नु ल, मैले लेख्छु, लेख्न मिल्छ नि है सर? हल्का कन्फ्युज हुन्छ कि म। हुन्छ।
हुन्छ हुन्छ, ल छिटो लेख्नुहोस् न त, यति टाइम त छैन नि हामीसँग।
के को भन्नुभयो अरे?
Sine C minus sine D.
Sine C minus sine D को cos two cos C minus C plus D by two अनि into cos C minus D by two, यही हुन्छ।
हो, फेरि भन्नुहोस् त, sine C minus sine D को।
Two cos C plus D by two multiply sine C minus D by two. ए होइन, अगाडिमा पछाडि दुवैतिर माइनस माइनस हुन्छ, सरी my fault.
ल हो र कस, ल भयो भयो।
Sine
ल कस सी प्लस कस डी को भनौँ त, छिटो छिटो भनौँ त।
Cos C plus cos D को 2 cos C plus D by 2 into cos C minus D by 2।
ठिक छ, ठिक छ। ल, Cos C minus cos D.
रट्टा मारेको थिएँ मैले। Cos C minus cos D को 2 sin cos plus D A C plus D D by 2 अनि multiply sin D plus C D minus C by 2।
ल ल, ठिक छ, ठिक छ। ल, यतिको याद गर्नु भएको छ, ल राम्रो छ। ल, अरू कसलाई आज सोधिएन? लगभग सोधिसक्यो होइन? ल, अब बाँकीलाई म अर्को दिन। आकृति के छ? मनिष आएन? ल, अरू अब बाँकीलाई म अर्को क्लासमा सोध्छु है।
के अन गर्ने भनेर मेरोमा के भनिरहेछ भन्दा can not start video, fail to start the video camera, please select another video camera भनिरहेछ।
ए, निमिषा पनि छ, रूपा पनि छ। तिमी कुन मोबाइलबाट जोइनिङ हो?
सर निमिषा।
अनि यो रूपाहरूको फेरि को?
खै सर।
तिम्रो दुईटा जोइनिङ छ के?
छ।
रोल नम्बर 9 दुईटा जोइनिङ छ। ल अब भयो। ल अब हामी पढाइतिर जाउँ। ल 20 मिनट छ। अब भयो भने आज सोसल सर हुँदैन कि के हुन्छ, अब म्यानेज गर्नुपर्छ मैले। ल अब सुरु गरौँ है। अब एकछिन हामी पढ्छौँ, तर फर्मुला नपढिकन यो च्याप्टर बुझिँदैन है। ल सबैजना हेरौँ त। यो अलि मनिष आएपछि मलाई रिकल गराउनुहोस् है, मनिषलाई सोध्छु म। ल अब सुरु गरौँ। ल ल हेरौँ त। अब हेरौँ हामी, अब फर्मुला याद भएपछि हामीलाई यो धेरै सजिलो च्याप्टर हो, तर यसको लागि कुनै अन्य च्याप्टरको अरू च्याप्टरहरूको सूत्रहरू चाहिँदैन। यसमै हामीले जुन पढ्यौँ नि 7-8 वटा, त्यति मात्रै पढ्छ है, पढ्नुपर्छ, अनि यो च्याप्टर सबै बन्छ। आइसक्या हो? ल एकैछिन ल यो गरौँ, अनि बिचमा म सोधिहाल्छु मनिषलाई। ल यहाँ हेरौँ त, नम्बर कति त? हामी 3 नम्बरमा छौँ आज। र यो 3 नम्बरको हेरौँ ल, सबैजना हेरौँ त के भनेको छ 3 नम्बरमा। हेरौँ त, express each of the following as a sum or difference. बोलौँ तपाईँहरूले पनि। भनेपछि यो जुन दिएको छ नि, यो समको फर्ममा जान्छ भने यसलाई समको फर्ममा लानुस् रे, र अथवा के त डिफरेन्सको फर्ममा जान्छ भने यसलाई के को फर्ममा लानुस् रे, डिफरेन्सको फर्ममा लानुस् रे भनेको छ। अब हेरौँ त, खासमा यहाँ सुनौँ त, यो प्रोडक्टमा दिएको छ, हेरौँ है, यो प्रोडक्टमा दिएको छ र हामीलाई के भनेको छ भने ब्लर आयो हो र, ब्लर आछ, ब्लर छ।
छैन सर।
छैन सर।
एकचोटि युरिसा लिभ भएर जोइन हुने, ब्लर त छैन होला, छ भने भन्नुहोस्। ल अब हेरौँ त, हामी ए नम्बरमै जाउँ, कति सजिलो छ हेरौँ त। ए नम्बरमै जाउँ त, 3 को ए को के त सोल्युसन, त्यसपछि के त हेयर, हेयरमा के छ त 2 कस कति 85 डिग्री, अनि के छ कस 45 डिग्री। अब हेरौँ त यो के को फर्ममा छ, मलाई भनौँ त, बोलौँ है बाबु नानी, यो के को फर्ममा छ यो?
2 cos A into cos B.
होइन, के हो मैले सोधेको छैन, कुन फर्ममा छ त यो?
प्रोडक्ट.
प्रोडक्टको फर्ममा छ, प्रोडक्टको फर्ममा छ, कसै कसमा प्रोडक्टमा छ त सुनौँ त, यो कसै कस प्रोडक्टमा छ भने प्रोडक्टबाट सममा जब जान्छ नि त, कसै कस प्रोडक्टमा छ भने सममा गएपछि के को सममा जान्छ त? कसकै सममा जान्छ।
Sir हजुरको कट भएको थियो साउन्ड।
कसै कस छ त कसकै केमा जान्छ त? सममा जान्छ। यो बुझ्नुभयो त यो? Hello hello hello,
Hi.
ल हेरौँ त, यो प्रोडक्टमा छ, कसै कस प्रोडक्टमा छ भने यसको के फर्मुला बन्छ त? 2 cos A dot cos B छ त, 2 cos A dot cos B को फर्मुला के छ भनौँ त? कस के हो त?
कस के त ए प्लस बी अनि प्लस के हो त कस कति त ए माइनस बी हो formula. 2 cos A dot cos B को फर्मुला के हो? ठिक छ यो भनौँ त।
ठिक छ सर।
छ सर।
ल अब हेरौँ त, यति लेख्न, यो प्रोडक्टमा छ, यसलाई सममा लानु भनेको छ त cos 2 cos A plus cos B को फर्मुला के हो त? Cos A plus B plus cos A minus B। त कति हुन्छ यो भनौँ? यो कस कति डिग्री भयो त? हेरौँ त कस कति डिग्री, 45, 5 5 कति भयो? 10 को 0, 8 4 12, 1 कति 13, 130 डिग्री प्लस यता के त कस कति डिग्री भयो? 45 घट्यो त 0, 8बाट कति भयो त 40 डिग्री। कसले बुझिएन हेरौँ त, यो प्रोडक्टबाट हामीले के को फर्ममा लग्यो त? समको फर्ममा गयो। क्लियर छैन यो? बोलौँ एकछिन, क्लियर छ त यो? बोलौँ।
Yes sir.
Yes sir, clear छ।
ल त्यसपछि हेरौँ त, अरू सबै गर्न सकिन्छ यसमा, कुनै छ र गर्न नसक्ने?
सर योभन्दा अझै केही गर्न मिल्दैन है?
छैन सर।
अब यसलाई के गर्ने, हामीलाई के भनेको छ हेरौँ न, सम अथवा डिफरेन्सको फर्ममा लानु, फर्मुला प्रोडक्टमा छ, यसलाई सम अथवा डिफरेन्सको फर्ममा लानु छ भने त्यसलाई लगिदिने, अरू केही गर्नु पर्दैन, जति भनेको छ त्यति मात्रै गर्ने। त्यस्तै हेरौँ त यसको अर्को कुन हेरौँ भनेपछि ल अर्को हेरौँ न कुनै एउटा, ल डी नम्बरको हेरौँ एउटा। ल डी को हेर्ने कि एफ को हेर्ने? डी को हेरौँ न। डी को के छ त? साइन के त 16 डिग्री, साइन 16 डिग्री अनि डट के छ त कस 42 डिग्री। हेरौँ त यहाँ सुनौँ, साइन कति छ 16 डिग्री डट कति छ कस 42 डिग्री। त्यसको फर्मुला के छ त? Sine A dot cos B छ। हेरौँ त sine A dot cos B को फर्मुला छ त? बोलौँ।
छ सर।
ए छ भनेपछि यहाँ के को, यहाँ केहीको कमी छ कि छैन प्रोडक्टमा? यहाँ सुनौँ है, जतिखेर प्रोडक्टलाई सममा लानुपर्ने हुन्छ नि, यहाँ अगाडिमा हामीलाई 2 चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
हामीले जति फर्मुला पढ्यौँ नि, प्रोडक्टबाट सममा लाने फर्मुलामा अगाडिमा 2 हुनुपर्छ, यसमा 2 छैन अनि के गर्ने त?
नुमिनेटर र डिनोमिनेटर दुइटैमा 2 थप्ने।
2 हाल्ने। त्यसलाई यति लेख्न सकिन्छ त, 2 कति साइन 16 डिग्री डट के त कस 42 डिग्री बाई के भइहाल्छ, 2 लेख्न मिल्छ। माथिमा त फर्मुला हेरौँ त, प्रोडक्टवालालाई सम अथवा डिफरेन्समा लानको लागि स्टार्टिङमा 2 चाहिन्छ। सुनौँ है, प्रोडक्टवालालाई सम अथवा डिफरेन्समा लानको लागि स्टार्टिङमा 2 चाहिन्छ, 2 छैन भने 2 के गर्ने, थप्ने। अब हेरौँ त के भइहाल्छ त, यसलाई यति लेख्न सकिन्छ, यो तलमा 2 भनेको 1/2 हो, तलमा 2 भनेको 1/2 हो।
Yes sir.
अब हेरौँ त यो sine 16 degree dot cos 40 भनेको यो 2 sine A dot cos B को फर्मुला के छ त? 2 sine A dot cos B। Sine र कस प्रोडक्टमा छ भने सुनौँ, साइन र कस प्रोडक्टमा छ भने सममा गएपछि केमा जान्छ त? साइन र कसमै जान्छ कि जाँदैन? कि केमा जान्छ? साइनै साइनमा जान्छ, केमा जान्छ भनौँ, बोल्नुहोस्। 2 sine A dot cos B को फर्मुला के हो त? के छ त?
Sin A plus B plus sin A minus.
sine के हो त? ए प्लस बी, ए कति छ? ए कति छ? 16 डिग्री प्लस कति? 42 डिग्री। अब हेरौँ यहाँ ब्राकेट आइहाल्छ फेरि, किनकि यो 2 ले यसरी। अब त्यसपछि के त? प्लस के छ त? कस के हो? कस होइन, साइनै हुन्छ है। प्लस के हो? साइन के हुन्छ? साइन के त? ए माइनस बी भनेको कति? 16 डिग्री माइनस कति त? 42 डिग्री। यति क्लियर छ? क्लियर छ कि छैन? भनेपछि यसलाई अझै हामी फर्दर के लेख्न सक्छौँ? 1/2 अनि के त? साइन यो 6 2 कति भयो? 8 4 1 कति भयो? 5 डिग्री। प्लस हेरौँ त यहाँ साइन हेरौँ त, 16 अनि माइनस 42 कति आउँछ? 16 माइनस 42 कति आउँछ?
भनौँ भनौँ, बोलौँ छिटो।
-26।
-20।
एकैछिन है, तपाईँहरूको साइन्स सरलाई नोटिस राखिदिन्छु कि तपाईँको क्लास 9 बजेदेखि हो।
अनि हाम्रो ब्रेक सर?
9:30 देखि हुन्छ साइन्स। ल यहाँ हेरौँ त, यो साइन माइनस कति आयो त हेरौँ न, यो 16 माइनस 42 माइनस कति हुन्छ त?
26।
-26 के आयो त? डिग्री आयो। अब हेरौँ त, साइनबाट माइनस निस्किहाल्छ, कसबाट? हामीले के पढाएको छौँ त? हेरौँ त, साइन माइनस थिटा भनेको माइनस साइन थिटा होइन? तर यही यदि कस, यदि हामीसँग कस माइनस थिटा छ भने यो के हुन्छ? कस थिटा मात्रै हुन्छ। तर साइन माइनस थिटा छ भने त्यो के भइहाल्छ? माइनस साइन थिटा भइहाल्छ। त यसलाई हामी कति लेख्न सक्छौँ? 1/2 अनि के त? साइन 58 डिग्री। अब हेरौँ, यो -26 छ नि, साइनको एङ्गलमा माइनस छ भने त्यो माइनस बाहिर निस्किन्छ अनि के भइहाल्छ? माइनस साइन कति त? 26 डिग्री। यो केही गाह्रो छैन है, सबैभन्दा सजिलो फर्मुला मात्रै युज गर्नुपर्ने छ। के छ, बुझिया छ?
Yes sir.
Sir, हजुरले फेरि साइन चेन्ज कसरी गर्नुभयो त्यो फेरि बुझाइदिनुहोस् न।
ल हेरौँ, यो प्लस छ हो।
छ।
अब हेरौँ त, यता साइनको के छ, भित्रमा के छ? -26 डिग्री छ कि छैन?
छ।
हेरौँ, साइनमा माइनस छ भने
सर, भिडियो अफ भयो।
एकैछिन के, ल हेरौँ त, साइनमा हेरौँ, साइनको एङ्गलमा माइनस छ भने त्यो माइनस बाहिर निस्किहाल्छ अनि माइनस यहाँ प्लस छ, माइनस बाहिर निस्क्यो भने प्लस इन्टु माइनस माइनस हुँदैन?
हुन्छ।
बुझेको हो?
बुझ्यो।
ल त्यसपछि यसमा अझै हेरौँ न, कुनै गरिदिनु पर्ने छ र? ल तपाईँहरू अरूले सार्दै गर्नुहोस् र अरूले एफ नम्बरको बनाएर पठाउनुहोस् ल।
सर, त्यो ई नम्बरको क्वेसनमा साइन थ्री थिटा हो।
Sine 3 theta dot sine 7 theta हो। सेम उही क्यालकुलेसन हुन्छ, केही फरक पर्दैन। अब यहाँ सुन्नु है, जसलाई फर्मुला याद छैन फर्मुला हेरेर लाउन पाइन्छ, लाउने र छिटो गरेर पठाउने। मैले 1 मिनटको टाइम दिएँ। अनि के छ त, तपाईँहरूले होमवर्क त गर्नै छोडिदिनु भएको छ त, अनि म पनि पढाउनै छोडिदिएँ भने कस्तो हुन्छ त?
सर, अब मेरो दुईटा दुईटा आइडिया आइरहेछ र।
एकैछिन ल, छैन।
हस् सर।
छिटो गरेर पठाउनुहोस् है। ल श्याम सुन्दरको आइसकेछ, सुप्रिमाको आइसक्यो। ल ठिक छ, कति माइनस ल्याउनु भएको छ? साइनबाट माइनस निस्किन्छ, ठिक छ ठिक छ। आयुष ठिक छ, सुप्रिमा
सर, मसँग अहिले फोन छैन, त्यसैले पठाएको छुइनँ है।
साइन 115, 13 माइनस 115। यो आयुषको के भएको हो? आयुषको बिग्रेछ जस्तो लाग्यो है मलाई। ठिक छ है, प्रीतिको ठिक छ, ठिक छ, ठिक छ। ल सबैजना गर्नुहोस् है छिटो छिटो।
सर, मेरो सक्यो, मसँग ल्यापटप छैन, ल्यापटप छ फोन छैन, त्यसैले फोटो पछि पठाउँछु ल।
ल ल।
सर, मेरो पनि।
ल ल, तर भनेपछि पठाउने है। मनिषको ठिक छ है।
फोन पायो भने।
मनिष, अघि सोध्नु बेलामा कहाँ हरायो तिमी? ल यो गर्न सकिन्छ अब। ल पलिस्टाको पनि ठिक छ है। यो प्लस माइनसमा कन्फ्युज हुने होइन है। ल गरेको जतिको सबै ठिक छ, अब हामी अगाडि बढौँ। ल हेरौँ त, अब अगाडि जाउँ त हामी फर्दर। यो गर्न सकिन्छ, सजिलो छ, सबले गर्न सकिन्छ, प्लस माइनस त मात्रै हो। ल अब हेरौँ, यहाँ हामीलाई भ्याल्यु निकाल्नु भनेछ है। भ्यालु निकाल्नु भनेको फर्मुला मात्रै लाउनु होइन, यहाँ भ्यालु पनि निकाल्नु भनेको छ। ल सबैजनाले यता सुनौँ पनि अनि हेरौँ पनि त, एकैछिन हेरौँ त, यो मजाले बुझिन्छ, सजिलो छ, हामी बिस्तारै गरिरहेछौँ। जस्तै हेरौँ के भनेको छ, फाइन्ड the value of भनेपछि यसको भ्याल्यु हामीले के गर्नु पर्यो त, निकाल्नु पर्यो। त 4 को ए को के त सोल्युसन, 4 को ए को सोल्युसन here के छ त, 2 साइन 75 डिग्री डट कति साइन 45 डिग्री। यो के को फर्ममा छ मलाई भन्नु त, के को फर्ममा छ?
प्रडक्ट।
प्रोडक्टको फर्ममा हुनुको लागि अगाडिमा 2 हुनु पर्यो, 2 छ कि छैन?
छ।
छ, 2 हाल्नु पर्यो त?
परेन।
परेन। त्यसपछि हेरौँ त यो के को फर्म, यो फर्मुला कुन फर्मुलाको फर्ममा छ त? यो के छ 2 साइन ए डट के छ त साइन बी। त साइन र साइन प्रोडक्टमा छ भने यो के को फर्ममा चेन्ज हुन्छ? प्लस माइनसमा के को फर्ममा जान्छ यो? बोलौँ।
Cos A minus B minus cos A plus B.
के हो हेरौँ त, साइन र साइन प्रोडक्टमा छ भने के हुन्छ त कस ए माइनस बी। यसलाई हामी कति लेख्न सक्छौँ त? कस कति त ए कति छ 75 डिग्री, बी कति छ 45 डिग्री, माइनस के त कस कति हो ए प्लस बी हो, ए प्लस के हो त बी हो। हेरौँ कति सजिलो छ है। हेरौँ साइन र साइन भनेको ट्रिगोनोमेट्रिक रेसियो, साइन र साइन प्रोडक्टमा छ भने त्यो कस र कसमा चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ त? Cos A minus B minus cos के भइहाल्छ त ए प्लस बी। ल यसलाई जोड घटाउ गरौँ त कति आयो त? 45, 75बाट 45 घटायो भने कस कति आयो त? 30 हो। माइनस के त कस कति डिग्री आयो त? यो कति डिग्री आयो भनौँ? 75 45 कति भयो? कस कति हो? 5 5 5 5 कति भयो? 10 को 0 7 3 10 11 12, 120 डिग्री हो।
120 सर। हो सर।
अब हेरौँ त, अब हामीले कस 30 डिग्रीको भ्यालु थाहा छ कि छैन?
थाहा छ सर।
कस 30 डिग्रीको भ्यालु थाहा छ त कति छ त?
Root under 3 by 2.
2 3 by 2 minus cos 120 को थाहा छ त?
थाहा छ।
कति हुन्छ?
-1 by 2।
-1 by 2। अनि यहाँ माइनस छ त +1 बाई 2 भइहाल्छ हो।
हो सर।
ल यहाँ सुनौँ, यसरी बुझौँ, कस 120 डिग्री कुन क्वाड्रेन्टमा पर्यो?
सेकेन्ड।
सेकेन्ड क्वाड्रेन्टमा कस के हुन्छ?
नेगेटिभ।
नेगेटिभ। र यहाँ पनि नेगेटिभ छ त यो के नेगेटिभ नेगेटिभ के भइहाल्छ?
पोजिटिभ।
अब यो 120 डिग्री छ भने सुनौँ त, 120 डिग्री छ भने 180मा जोड्ने अथवा 180मा घटाउन भनेको थिएँ मैले त। 180मा कति घटाएपछि यो 120 आउँछ?
60।
60। त यो कस 60 डिग्रीको भ्यालु कति हुन्छ त?
1 by 2।
Clear भएन?
भयो सर।
त्यसपछि हेरौँ त, यो 2 र 2 को हामीले अष्टक रुलमा यो मजाले पढाएको छौँ है। अनि के भयो त? √3 प्लस 1 भनेपछि यसलाई हामी कति लेख्न सक्छौँ त? 1 प्लस कति? √3 बाई 2 लेख्न सक्छौँ। यही हाम्रो के हो त? एन्सर हो। क्लियर भयो यो? भयो? बोलौँ बोलौँ।
भयो सर।
ल त्यसपछि हेरौँ त, अब अरू सबै गर्न सकिन्छ। म एउटा के को हेरिदिइरहेको छु भने म तपाईँहरूलाई एउटा हेरिदिइरहेको छु। यता सबै यो 2 जहाँ छैन त्यहाँ 2 के गर्ने? थप्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ, आफै थप्ने र गर्ने। त्यसपछि एउटा हेरौँ त, म जी को र एच मध्ये कुन गरिदिउँ?
एच गरिदिनु।
ल जी र एच मध्ये एच नम्बरको हेरौँ है। जी र एच मध्ये एच नम्बरको हेरौँ त।
सर हजुर।
यो भिडियो अफ हुने समस्या अझै एक दुई दिन रहन्छ है। सन्डेदेखि यसलाई म म्यानेज गर्छु। यो अलि
सर स्क्रिन सेयर गरेर गर्नु न त पहिला जस्तो।
होइन, स्क्रिन सेयर गरेर पढाउन पनि कस्तो कस्तो हुन्छ, अनि तपाईँहरू यहाँ लेखेको के छ प्याटर्नै बुझ्दैन कि म के बोलिरहेको हुन्छु। ल एच नम्बरको हेरौँ के त सोल्युसन, त्यसपछि के त हेयर के छ हाम्रो, कतिको भ्यालु निकाल्नु पर्ने? 75 डिग्री प्लस के त कट कति छ? 15 डिग्री। अब हेरौँ त यो यसमा हामीले कटको र ट्यानको केही कुरा पढेको छ त भनौँ त?
छैन सर।
छैन सर।
छैन। त कहाँबाट यो कट ट्यान रहन्छ? कट ट्यानलाई के बनाइदिने? साइन कस बनाइदिने। त यो साइन कस बनाएपछि यो के भइहाल्छ? कस 75 डिग्री बाई के त साइन 75 डिग्री प्लस के त कस 15 डिग्री बाई के भइहाल्छ? साइन 15 डिग्री हुन्छ भनौँ त बाबु नानी हो? यति हुन्छ।
हुन्छ सर।
अब हेरौँ त यसको फ्र्याक्सनमा छ, फ्र्याक्सनमा छ भने हामीले तलको एलसिएम लियो भने हाम्रो एलसिएम के आउँछ त? साइन 75 डिग्री अनि डट के त साइन 15 डिग्री आयो। माथिमा के जान्छ? यता कसले कस 75 डिग्रीलाई कसले इन्टु हुन्छ त? साइन 15 डिग्रीले अनि प्लस के त, प्लस के त यो साइन, यो कस 15 डिग्रीलाई कसले इन्टु हुन्छ त? साइन 75 डिग्रीले इन्टु हुन्छ। माथिमा हेरौँ त यो 75 डिग्रीलाई ए मानिदिउँ, 75 डिग्रीलाई ए मानिदिउँ र 15 डिग्रीलाई बी मानिदिउँ। त यो के छ भनौँ त? यो माथिको के को कुन फर्मुलाको फर्ममा छ त?
Sir cos A plus B.
Cos A plus B मा छ हो। कस ए प्लस बी को फर्मुला के हो? Cos A into cos B minus sine A into sine B हो त।
Sine A plus B.
Sine A को सर, साइन ए को।
हो त। हेरौँ त यो कस 75 डिग्री यो अगाडिमा भए पनि यसलाई यो अगाडिमा राख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
यो प्रोडक्टमा छ त जसलाई पनि यताउता राख्न मिल्छ त। यसलाई पढ्ने यो साइन ए इन्टु के त कस बी प्लस के त cos A into sine B. त यो के को फर्ममा छ भनौँ त? साइन ए प्लस बी को फर्ममा छ। त ए कसलाई मान्ने त? 15 डिग्री। जसलाई माने पनि हुन्छ, प्लसमा छ भने केही फरक पर्दैन। बाई के भयो त? तलमा के छ भनौँ त? तलमा के छ त?
साइन 75 डिग्री इन्टु के त साइन 15 डिग्री। अब हेरौँ त माथिमा कति डिग्री भयो? 90 डिग्री। हेरौँ त माथिमा 75 15 कति डिग्री भयो? 90 डिग्री। अब तलमा हेरौँ त, तलमा यहाँ के को कमी छ त? फर्मुलामा यो जान्छ अहिले?
जाँदैन।
हेरौँ, साइन र साइन प्रोडक्टमा छ, साइन र साइन प्रोडक्टमा छ भने फर्मुलामा जान्छ? जान्छ कि जाँदैन?
जाँदैन।
किन जाँदैन?
टू छैन अगाडि।
टू छैन त, टू छैन भने यो फ्र्याक्सनमा छ भने तलमाथि टू राख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ। त टू छैन भने के गर्ने? जसरी पनि टू राख्ने, जे छैन त्यो राख्ने। त अपने भने त राख्नु मिल्दैन, तल राख्यो भने माथि राखेर कसरी राख्नु मिल्छ त्यसरी राख्ने। त हेरौँ त 90 डिग्रीको भ्यालु कति हो त साइन 90 डिग्रीको?
1।
त यो के भइहाल्छ? 2 इन्टु 1 के भयो? 2 भयो। तलको के को फर्मुलामा जान्छ? 2 sine A dot sine B. Sine र साइन केमा छ हेरौँ त, साइन र साइन प्रोडक्टमा छ भने केमा गएको छ? के हुन्छ यसको फर्मुला भनौँ त? साइन र साइन छ भने के हुन्छ? कस के त ए माइनस बी, कस 75 डिग्री माइनस 15 डिग्री माइनस के त, माइनस के त cos A plus B, cos कति त 75 डिग्री प्लस के त 15 डिग्री। बुझिएन यो के छ भनौँ त?
बुझियो सर।
भनेपछि यो कति भयो? माथिमा 2 भयो, तलमा कति त 75बाट 15 घट्यो भने कति? कस 60 हो, कस 60 डिग्री। माइनस के भयो त? हेरौँ त 75 र 15 कति भइहाल्छ? 75 र 15 80।
90।
कस कति डिग्री भयो? कस 90 डिग्री। त के भयो? 2 बाई कस 60 डिग्रीको 1/2 होला, माइनस कस 90 डिग्रीको 0 हो।
हो सर।
त 0 भनेपछि हाम्रो क्यालकुलेसन के भयो? 2 मेन बाई कति? 1/2। त यो 1/2 के भइहाल्छ? यो के भइहाल्छ? 2 इन्टु के त 2/1 भनेपछि के आयो त? 4 आयो।
Yes sir.
बुझियो कि बुझिएन?
बुझियो सर।
अब यो सबै हेरौँ त एकपल्ट गर्न सकिन्छ। सुनौँ है, यो पिरियड ओपिटी नै हुन्छ है। आज सोसल सरको काम छ, सर व्यस्त हुनुहुन्छ अरे आफ्नो काममा, त्यसैले आज यो सोसल गर्नु नभ्याएर ओपिटी नै हुन्छ है। ल यहाँ सुन्नुहोस्, पहिला यसलाई सार्नुहोस् होइन, अनि यो सारिसकेपछि मलाई एफ नम्बरको बनाएर पठाउनु सबैजनाले। ल
कुन नम्बरको सर?
एफ नम्बरको, यसकै एफ नम्बर बनाउने है, बनाउने अनि पठाइहाल्ने छिटो। जसको छैन त्यसले पनि बनाउने, अनि भोलि या अहिले नै एकछिनमा कतिखेर फोन पाउनुहुन्छ तपाईँहरू त्यतिखेर पठाउनुहोस्। पूर्णिमाको ठिक छ है, साइन कस 2 2। ए पूर्णिमा 16 कसरी छ?
हजुर सर।
16 लेखा छ त तिमीले अर्कोमा, अरूहरूले कति लेखा छ? ल ठिक छ, क्वेसन अनुसार ठिक छ है। दिप्सुको पनि ठिक छ है, दिप्सु। प्रनिसाको पनि ठिक छ है। अनुष्काले के गरेछ? ठिक छ है। अलि छिटो छिटो गरौँ है, यो सारौँ पनि अनि बनाउँ पनि।
सर कति नम्बरको गर्ने भन्नुभएको?
एफ नम्बरको, एफ को। म हेर्दैछु है, हेर्दैछु ल। कति कति आछ। पलिस्टाको 1 plus root 3 by 4, 1 plus root 3 by 4, 1 plus root 3 by 4। के भयो? सुरजको त अर्कै आएको छ, के हो यो?
सर, उसले डाइरेक्टली बिचमा प्लस साइनलाई मल्टिप्लाई साइन बनाइदिएको छ।
सुरज, ओ सुरज। प्रीतिको पनि ठिक छ है, श्याम सुन्दरको पनि ठिक छ, आयुषको पनि ठिक छ। सुरज कहाँ गयो? सुरज?
हजुर सर।
के हो, तिम्रो ध्यान कहाँ छ? अर्कैतिर छ कि क्या हो?
बनाइरहेको थियो ओपिटी के अरू।
दिप्सु भयो है, होइन बनाउनुहोस्, तर अलि यसो सिम्पल सिम्पल कुराहरू हेर त तिमीले के गरेछ कान्छा। ठिक छ है, ठिक छ ल। मनिषको पनि ठिक छ ल, लगभग सबैको ठिक छ। यो गर्न सकिन्छ भनौँ त। के गर्यो है? A number is x. ल यो बुझिसक्या हो, अर्कोमा जाँदा हुन्छ। लगभग सबैको आइसक्यो है। बोलौँ त के छ अवस्था? बोलौँ बोलौँ।
बुझिसक्यौँ सर।
ल अर्कोमा जाउँ ल। ल हेरौँ त 5 नम्बरमा हेरौँ। अब अघिदेखि हामी के पढिरहेका थियौँ त? अघिदेखि हामी पढिरहेका थियौँ प्रोडक्टलाई केमा लानु त? प्रोडक्टलाई सम अथवा डिफरेन्समा लानु। अब यो 5 नम्बरमा हेरौँ त के छ त? Express the following sum or difference into product Of trigonometric ratio. अब यो सम र डिफरेन्सलाई हामी केमा लानुपर्ने हुन्छ त? प्रोडक्टमा लानुपर्ने हुन्छ। र एउटा कुरा याद राख्ने है, मैले भनेको कुरा याद राख्ने, सम र डिफरेन्सलाई प्रोडक्टमा लानको लागि कि त साइनै साइन हुनुपर्छ सम अथवा डिफरेन्समा, कि त कसै कस हुनुपर्छ सम अथवा डिफरेन्समा। मेरो कुरा बुझ्नुभयो तपाईँहरू? बोलौँ त बाबु नानी हो।
Yes sir.
मैले के भने, सम र डिफरेन्सलाई, सम अथवा डिफरेन्सलाई प्रोडक्टमा लानको लागि कि त साइनै साइन हुनुपर्छ कि त कसै कस हुनुपर्छ, अनि मात्रै त्यो केमा जान्छ त? प्रोडक्टमा जान्छ। साइन छ अर्को कस छ भने हुँदैन, एउटै बनाउनु पर्छ। कस छ र साइन छ भने पनि हुँदैन, एउटै बनाउनु पर्छ। कि त साइनै साइन हुनु पर्यो कि त कसै कस हुनु पर्यो। अब हेरौँ ल, जस्तै हेरौँ त, यहाँ सकेसम्म सबै साइनै साइन छ र कसै कस छ, त्यसैले यो नम्बरमा हामीलाई खासै गाह्रो हुँदैन। ल ए नम्बरमा हेरौँ त, यहाँ हेरौँ त हामीलाई के छ त, सुनौँ है, कतिको त 5 को ए को के त सोल्युसन, 5 को ए को सोल्युसन here के छ त? साइन 80 डिग्री प्लस के छ त? साइन 16 डिग्री। हेरौँ त, साइनै साइन प्लसमा छ त हेरौँ त, साइन र साइनलाई प्रोडक्टमा लग्यो भने प्रोडक्टको सुरुमा के आउँछ त? बोलौँ बोलौँ न बोलौँ। ल ठिक छ है, इराको पनि ठिक छ। बोलौँ न बोलौँ, खोइ त साइन र साइन भनेको सम र डिफरेन्सलाई यदि हामी प्रोडक्टमा लग्यो भने प्रोडक्टको सुरुमा के आउँछ?
2।
2 रहन्छ। त्यो कुरा कहिले बिर्सिनु हुँदैन। र हेरौँ त, यो साइन साइन प्लसमा छ भने प्लसमा हामीले ए पढ्यो कि डी पढ्यो? यसलाई सी पढ्यो, अर्कोलाई के पढ्यो? डी पढ्यो। हेरौँ त, sine C plus sine D को फर्मुला के पढ्यो त? साइन र साइन, सुनौँ त, साइन र साइन सममा कतिखेर जान्छ?
2।
जब साइन र साइन सममा कतिखेर जान्छ? जब के हुन्छ त? भनौँ, जब के हुन्छ? साइन र कस रहन्छ प्रोडक्टमा, तब जान्छ नि। त्यसलाई हामी हेरौँ त, फर्मुला के भइहाल्छ त? 2 के त? साइन सी प्लस के त? डी बाई 2 डट के भइहाल्छ? कस कति त? सी माइनस के त? डी बाई 2। यही फर्मुला हो। बोलौँ बोलौँ छिटो।
हो सर।
हो सर।
त 2 के भइहाल्छ? साइन हेरौँ त, 80 प्लस 16 कति भयो? 96। 96 बाई 2 कति भयो? 48 हो। डट कस कति भयो त? 80 माइनस 16 कति हुन्छ? 64। 64 बाई 2 कति हुन्छ त?
32।
32। ठिक छ यो?
Yes sir.
Clear भयो कि भएन? गाह्रो छ र यो?
छैन सर।
सजिलो छ हैन? त्यस्तै हेरौँ त, अरू यो सबै गर्न तपाईहरुले सकिहाल्नुहुन्छ। साइन र साइन प्लसमा छ, साइन र साइन माइनसमा छ, कस र कस माइनसमा छ, कस र कस प्लसमा छ, कस र कस माइनसमा छ। अनि यो एफ नम्बरको हेरौँ त, ल एकछिन है, एफ नम्बरको तपाईहरु आफै गर्नु होला। म अब एउटा ई को गरिदिरहेको छु। ई को के त? ईमा के छ हेरौँ त, कस कति? 80 डिग्री माइनस के छ? कस 40 डिग्री। हेरौँ त, कस र कस माइनसमा कतिखेर जान्छ? प्रोडक्टमा कतिखेर कस र कस प्रोडक्टबाट सममा चेन्ज गर्दाखेरि कस र कस माइनसमा कतिखेर जान्छ? जतिखेर साइन र साइन रहन्छ, हो कि होइन? भनौँ त, भनौँ त, यो कस सी यो के को फर्ममा छ त? Cos C minus cos D. Cos C minus cos D को फर्मुला के हो Manish? Cos C minus cos D को फर्मुला के हो?
खै त
हजुर सर।
तिमीलाई तीनपल्ट बोलाएपछि एकपल्ट सुन्छौ। Cos C minus cos D को फर्मुला के हो?
2 sin C plus D by 2 into sin D minus C by 2।
ल ठिक छ है। ल हेरौँ, यो cos C मा छ र यो D मा छ त cos C minus D को फर्मुला के छ त? यो डिफरेन्समा हो अथवा सममा हो? प्रोडक्टमा लाँदाखेरि 2 आउँछ। Cos C minus cos D को के हो त? 2 sin के त? 2 sin के हो? C plus D by 2 हो
हजुर।
बाई कति? 2 इन्टु के त? साइनमै हुन्छ। साइन के त?
D minus C by 2।
Sine D minus C by 2। त D भनेको कति हो त? 40 डिग्री माइनस कति डिग्री? 80 डिग्री बाई कति? 2। बुझियो कि बुझिएन यो? भनेपछि हेरौँ त यो कति भइहाल्छ? 2 साइन कति डिग्री? 80 40 120, 120 को आधा कति? 100, सरी है, 120 को आधा कति हुन्छ? 60 डिग्री। डट कति त? साइन कति डिग्री हुन्छ यहाँ? 80 माइनस 40 माइनस 40 माइनस कति डिग्री हुन्छ यहाँ? 20 डिग्री। हेरौँ त यो माइनस 20 डिग्री छ भने यसलाई ब्राकेटमा लेख्नुपर्छ है। यो यतिकै हुन्छ कि यसको अझै फर्दर क्यालकुलेसन हुन्छ?
त्यो सर साइन 60 लाई चेन्ज गर्ने।
हामीलाई भ्यालु
त्यो साइन चेन्ज हुन्छ।
ल हेरौँ है। ल यहाँ सुनौँ, यो सबै प्रोडक्टमा छ कि छैन?
Yes sir.
छ सर।
यो सबै प्रोडक्टमा छ भने यो साइनको जुन माइनस छ नि त साइनबाट माइनस निस्किन्छ कि निस्किँदैन?
निस्किन्छ।
त यो माइनस कहाँ यहाँ आउँछ कि अगाडिमा आइहाल्छ? सबै प्रोडक्टमा छ भने यति भइहाल्छ है यसको फाइनल।
अगाडि।
ल यो लेख्नुहोस् र यो एफ नम्बरको गरेर पठाउनुहोस् त, छिटो छिटो गरौँ छिटो।
सर पठाइदियो, हेर्नु पर्ने।
ल श्याम सुन्दरको आइसकेछ है। A plus B by 2, 4a plus 4b by 2। Shyam Sundar, Shyam Sundar.
हजुर सर।
तिम्रो ठिक छ होइन, तर यो हेर त, यो 2 cos A plus B by 2 लेख्यो होइन, into sine A minus B by 2 लेख्यौ नि, त्यहाँ तिम्रो बिग्रेछ है।
हजुर।
त्यहाँ के हुन्छ भने त्यो ब्राकेटमा लेखिन्छ, किनकि माइनस पछि दुईटा टर्म छ कि छैन?
हजुर।
त्यो ब्राकेटमा लेखिन्छ अनि उता साइन चेन्ज हुन्छ है।
साइन चाहिँ चेन्ज गरेन सर, मात्र ब्राकेटमा लगाएको छु।
त्यो ब्राकेट हाल, त्यो के भइहाल्छ? Minus B minus 3a minus कति?
ठिक छ, अरू ठिक छ है सबै। यो बी माइनस एलाई ए माइनस बी पनि बनाउन सकिन्छ। ठिक छ, ठिक छ, ठिक छ। त्यहाँ ब्राकेट हाल। अरू कसको आयो त? आयुष। ठिक छ, ठिक छ। अरू अरूले सबले गर्नुहोस् छिटो। खोइ त अरू अरूको आएन त। भइरहेछ कि छैन?
गरिरहेको छु सर।
यो बिपिसा थापाको प्यारेन्ट्सले फोन गर्नु पर्यो है, कति दिनदेखि त्यो क्लास छोडिरहेछ। ए ममता, तिम्रो टाइम कति बजे हो क्लास जोइन हुने?
हजुर सर।
के
होइन सर, अघि नै नेटै चलिरहेको थिएन।
त्यो त मिलाउनु पर्यो। चन्द्रमा पोखरेल,
हजुर सर।
के हो टाइम छ कि छैन क्लास जोइन गर्ने?
बाहिर गएको थिएँ त्यही भएर।
ल ठिक छ है, सबको ठिक छ, लगभग ठिकै छ। ल ल, यो गर्न सकिन्छ कि सकिँदैन? के छ त? अरू अरूको आएन त। के छ? सबको ठिक छ है, पठाएको जतिको ठिकै छ। के छ इरा,
हजुर सर।
गर्न सकिन्छ यो?
गर्दैछु।
सर।
हजुर हजुर।
एकचोटि त के भन्छ, मैले गरेको अनुसार मेरो आन्सर त रङ भयो, तर त्यो के भन्छ पछाडिपट्टि sine bracket 3b plus A minus b plus 3a हुन्छ नि।
Anushka, एकैछिन, तपाईँले पठाउनु भएको छ कि छैन?
छैन सर, मेरो रङ भयो कि म अरूको हेर्दै थिएँ कि।
ए।
अनि त्यो ब्राकेट 3b plus a हुन्छ नि, त्यो ब्राकेटबाट निस्किएपछि कसरी माइनसमा गयो?
माइनसमा गयो। ए मनिषले के गरेछ यो? मनिष,
हजुर सर, त्यही गरेछु।
यो तिम्रो त्यो माइनस हो कि के हो, डट हो?
कुन स्टेपमा सर? थर्डमा?
अँ,
त्यो माइनस नै हो सर, त्यो टू लेख्न चाहिँ बिर्सेथेँ अनि माइनस माथि नै लेखिदिएँ।
माइनस माथि नै लेखिदियो। कसरी भयो कि?
ए भयो सर, बुझेँ मैले के भन्छ रङ पढेको रहेछु सर।
ए तिम्रो यहाँ के भन्छ, यो समबाट प्रोडक्टमा लानु छ भने त्यो बिचमा माइनस कसरी आउँछ? गल्ती छ है तिम्रो।
कसको सर, मेरो?
अँ।
ए।
ठिक छ, ठिक छ, युरिसाको ठिक छ है।
यसरी पढेर हुँदैन है कान्छा। ल यो म गरिदिइरहेको छु, ल हेरौँ त कतिजना कन्फ्युजन भएको छ यसमा। ल कतिको हो? एफको हो। ल एफमा के छ त? एफमा के छ हेरौँ त। साइन कति छ? 3b plus के छ त? ए। साइन 3b plus के छ त? ए छ हो।
Sir, camera off.
Sine 3b plus A minus के छ त? साइन के त? बी प्लस 3a छ। यो sine C minus sine D को फर्ममा छ। त sine C minus sine D को फर्मुला के हो ल भनौँ त? साइन र साइन माइनसमा कतिखेर जान्छ भनौँ भनौँ, के को फर्मुला हो यो? Sine C minus sine D को फर्मुला के हो? 2 हो। कस भनौँ त, sine C minus sine D को के हो?
2 cos C plus D by 2 into sin C minus D by 2.
हेरौँ, C plus D by 2, C कति छ? सी कति छ?
Plus A.
3b plus A, C plus के त? डी कति छ त? B plus 3a by कति त? 2 डट के छ त? Sine C minus sine D को 2 cos C plus D by 2 into के हो त? इन्टु के हो भनौँ भनौँ, इन्टु के हो? साइन, साइन के त? Sine C minus sine D को के हो? 2 cos C plus D by 2 into के हो बोलौँ? साइन के त?
C minus D by 2.
C कति छ त? 3b plus A minus कति त? बी प्लस के त? 3a by 2। मैले यहाँ यसरी लेखिदिएँ है, यो कसले बुझेको छैन भनौँ। मैले फर्मुला मात्रै लगाएको छु, अरू केही गरेको छैन। यहाँ मैले ब्राकेट लेख्नुपर्छ, किन लेख्नुपर्छ? यहाँ माइनस छ, यसले साइन चेन्ज गर्छ। अब यसलाई लेख्न सक्यो भने यो कति लेखिन्छ? 2 कस कति भइहाल्छ त? हेरौँ त, 3b plus A plus B plus 3a by कति त? 2 भइहाल्छ। डट यहाँ कति भयो? साइन कति? 3b plus ए, यो माइनसले उता चेन्ज गर्यो भने minus B minus 3a by 2 भइहाल्छ। अब हेरौँ त, यो 2 कस यो 3b plus B 4b र कति भइहाल्छ? 4a। त यो 4b 4a लाई के लेख्न सकिन्छ? 4a plus के त? 4b by 2 लेख्न सकिन्छ। अनि डट के भयो? साइन कति लेख्न सकिन्छ त? हेरौँ त, 3b बाट b घट्यो भने कति? 2b minus 2a by कति? 2 लेख्न सकिन्छ। अब हेरौँ, यसबाट कमन लिने, म पुरै प्रोसेसमा गरिदिएको छु, जसलाई आउँछ त्यसले स्टेप काट्न पाउँछ। 4 कमन लियो भने यहाँ कति बाँकी रहन्छ? A plus B by 2 अनि के त? साइन के त? 2 कमन लियो भने के त? बी माइनस ए बाई कति? 2। यो 2 2 जा कट्यो, यो 2 2 जा कट्यो, भनेपछि हामीसँग फाइनल कति बाँकी बस्यो त? यहाँबाट हेरौँ है, बाँकी कति बस्यो त? 2 कस कति? A plus B, 2 cos 2 times A plus B dot के हुन्छ त? साइन के त? बी माइनस ए। यो हाम्रो फाइनल एन्सर हुन्छ है। यो के छ, बुझ्या छ? सजिलो छ यो। ल यसको सबै गर्न सकिन्छ? अर्कोमा जाउँ, सकिन्छ होइन?
Yes sir. Yes sir.
ल सकिन्छ भने यो गर्नुहोस् है, यो सबै तपाईँहरूले कम्प्लिट गर्नु होला। सजिलो त लास्टै सजिलो छ यो। अनि क्लास तपाईँहरू यसो टाइममा जोडिदिनु भयो भने तपाईँहरूलाई नै फाइदा हुन्छ है। अनलाइन त हो, जतिखेर नि पढिहाल्छु गरिहाल्छु यसरी गर्नुभयो भने तपाईँहरूलाई गाह्रो हुन्छ। यहाँ
सर त्यो लगाइदिनु, सार्न भ्याएन क्या अलिकति।
ल ल छिटो गरौँ अलि।
भयो सर।
ल ल फर्मुला म भोलि फेरि सोध्छु है, सबैजनाले याद गरेर आउनु। ल यो हेरौँ त, अब यो आज यसलाई अलि बुझ्नुपर्छ, अलि मजाले हामीले गर्नु पनि पर्छ। यो बुझियो भने सुनौँ है, यो 6 नम्बरको हामीले यदि मजाले बुझिदियो भने आउने जति छ नि सबै हामी गर्न सक्छौँ, इजिली गर्न सक्छौँ है। यो मात्रै अलि यसो बुझेर गर्नु पर्यो हामीले। सजिलो त यो पनि लास्टै सजिलो छ, सबै उस्तै उस्तै छ। ल हेरौँ त, हामी सुरु गरौँ र आज यो 6 नम्बरसम्म हामी पढ्नुपर्छ। ल हेरौँ त, 6 को मैले ए नम्बरैबाट सुरु गरेँ। के त सोल्युसन हेयर के छ हेरौँ त, हाम्रो साइन कति डिग्री हो? साइन 75 डिग्री माइनस के त साइन 15 डिग्री। यो के को फर्ममा छ भनौँ त, यो के को फर्ममा छ?
Sine C minus sine D को फर्ममा।
भनेपछि हेरौँ त, यसको भ्यालु निकाल्नु भनेको छ भने यो हाम्रो डिफरेन्सको फर्ममा छ कि छैन?
छ सर।
छ।
साइन र साइन माइनस कतिखेर हुन्छ? साइन र साइन माइनस कतिखेर हुन्छ? जब अगाडिमा कस हुन्छ पछाडिमा साइन हुन्छ। साइन र साइन प्लस कतिखेर हुन्छ? जब अगाडिमा साइन हुन्छ पछाडिमा कस हुन्छ। यसरी याद गर्दा पनि भयो है। हेरौँ त, यो sine C minus sine D को फर्मुला के हो त? 2 हो कस के त C plus D by 2, 75 plus 15 by 2 into के छ त sine C minus D by 2, 75 minus 15 by 2। यही होइन हाम्रो formula? Sine C minus sine D. Sine र साइन माइनसमा छ भने प्रोडक्टमा लाँदाखेरि सुरुमा कस रहन्छ, त्यसपछि साइन रहन्छ। यदि कस र कस प्लसमा छ भने त्यो कसै कसमा जान्छ हो, र कस के भन्छ कस र कस माइनसमा छ त्यो साइनै साइनमा जान्छ, र साइन र साइन प्लसमा छ भने यो साइन कसमा जान्छ, साइन र साइन माइनसमा छ भने कस साइनमा जान्छ। यसरी पनि याद राख्न सकिन्छ। भनेपछि हेरौँ त, यो कति भयो त? 2 कस कति डिग्री भयो? 75, 90 बाई 2 कति? 45 हो। र यो कति भयो? साइन कति डिग्री हो यो? 75 माइनस कति? 15, 60 बाई 2 30 डिग्री। भनेपछि हेरौँ त, यो कति भयो? 2 इन्टु कति? 1 बाई रुट 2 इन्टु कति? साइन 30 डिग्री भनेको 1 बाई 2 हो। यो कट्यो भनेपछि 1 बाई के आयो? रुट 2 आयो। यही हाम्रो एन्सर हो। बुझिएन?
बुझियो सर।
ल यो बुझियो भने हेरौँ त, यो साइन र साइन प्लसमा छ भने यो के हुन्छ? 2 sine C plus D by 2 into sine C minus D by 2। Cos र कस माइनसमा छ भने के हुन्छ? कस र कस माइनसमा छ भने त साइनमा चेन्ज हुन्छ। 2 sine C plus D by 2 into sine D minus C by 2, त्यही हुन्छ नि।
सी माइनस डी कि डी माइनस सी हो र सर?
यहाँ के छ त हेरौँ त, cos C minus cos D होइन, कस र कस माइनसमा छ भने D minus C by 2 हुन्छ नि, होइन र?
हो।
D minus C by 2 हुन्छ। त D minus C by 2 हुन्छ भने यो यस्तो हुन्छ। ल सी नम्बरको एउटा हेरौँ, ल हेरौँ है, सी नम्बरको के छ त? कस कति डिग्री? 15 डिग्री माइनस कस कति छ? 75 डिग्री। यो cos C minus cos D हो।
हो सर।
ए हेरौँ, चारटा फर्मुला छ नि, कति इजी छ। कस र कस माइनसमा छ भने यसको प्रोडक्टमा के हुन्छ? साइनै साइन हुन्छ। कस र कस यदि प्लसमा भएको भए त्यसको प्रोडक्टमा के हुन्छ? कसै कस हुन्छ, होइन र?
हो सर।
त यो कस र कस केमा छ? माइनसमा छ। त प्रोडक्टमा साइनै साइन हुन्छ। त साइनै साइन हुन्छ भने डी माइनस सी एउटा फर्मुलामा मात्रै हो, त्यो के त? कस सी माइनस कस डीमा, अरू सबैमा सी माइनस डी र सी प्लस डी हुन्छ। हेरौँ त कस सी माइनस कस डी को के हुन्छ? टु कस कति? टु कस कति हुन्छ भनौँ त? कस सी माइनस कस डी को टु कस, ए सरी है, ल हेरौँ त cos C minus cos D को के त?
सी प्लस।
Two sine C plus D by two. C कति त? 15 प्लस के त? 75 बाई 2 डट के त? Two sine C plus D by two into sine के त? D minus C by two हुन्छ। यहाँ D minus C by two भनेको 75 degree minus 15 degree by two हुन्छ है यहाँ। भनेपछि कति कति भयो ल भनौँ त? टु साइन कति भयो? 90 बाई 2 45 डिग्री कति भयो यहाँ? साइन कति त? 30 डिग्री हो। भनेपछि के भयो? टु इन्टु वान बाई के त? रुट टू इन्टु वान बाई कति हो? साइन 30को टू होला सायद, उस्तै छ त। यो के आयो त? One by root two. बुझिएन यो?
बुझियो सर।
ल अब त्यसपछि गर्न सकिनुहुन्छ जस्तो लाग्छ मलाई है, अरू तपाईँहरूले सबै गर्न सक्नुहुन्छ जस्तै छ। ल जी नम्बरको गर्न सकिन्छ हेरौँ त।
अब भन्न लाग्थ्यो हजुरलाई जी नम्बर गरिदिन्छु भनेर।
कति सजिलो छ। माथिमा के त? Cos C plus cos D को फर्मुला लाउने, तलमा के त? Sine C minus sine D को फर्मुला लाउने अनि क्यालकुलेट गर्ने।
गरिदिन्छु न।
ए मैले गरेर सिक्ने भएको भए म त एक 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 एकवटा सबै मै बनाइदिन्थेँ त। मलाई बनाउनु अल्छी लाग्दैन के, मैले तिमीहरूलाई भन्न खोजिरहेको छु, गराउन खोजिरहेको छु। माथिमा के छ हेर त? Cos C plus cos D छैन?
छ।
अनि तलमा के छ? Sine C minus sine D छैन?
छ।
त cos C plus cos D को फर्मुला के हो त?
Cos C plus cos D को 2 cos C plus D by 2 into cos C minus D by 2।
त्यही लाउने माथिमा, तलमा sine C minus sine D. त साइन साइन माइनसमा छ भने पहिला कस आउँछ, त्यसपछि साइन आउँछ। Two cos C plus D by two into sine C minus D by two, अनि भ्यालु हाल्ने, क्यालकुलेट गर्ने। ल यो जी नम्बरको ट्राई गर्नुहोस् तपाईँहरू, भएन भने म गरिदिन्छु। ट्राई गर्नुहोस् न, भएन भने म गरिदिन्छु। छिटो गरौँ है।
सर जीको गरेर पठाउने हो?
अँ पठाउने हो, छिटो। यो सार्नुहोस् है, यो ए र सी को सार्नुहोस् अनि डी को गरेर पठाउनुहोस् त छिटो। डी होइन जी को है। के छ भन न। के? त्योहरू मलाई कसरी थाहा। अँ श्याम सुन्दरको हेर्दैछु है म। ल कतिको गर्यो कान्छा? यच नम्बरको गर्यो। ल ठिक छ। Sine C plus sine D.
H को सर।
2 sine C plus D by 2 into cos C minus D by 2। कुनसँग मिल्यो र काटिदियो। 75 माइनस 15 बाई 2। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। नत्र तिमी यसरी पनि गर्न सक्थ्यौ कि माथिमा कति आयो साइन 45 डिग्री, तलमा कस 45 डिग्री कति हो? ट्यान 45 डिग्री, ट्यान 45 डिग्रीको 1 हो। तिमीले बनाएको पनि ठिक छ, 1 by root 2, 1 by root 2 कट्यो, त्यति हो। ठिक छ, ठिक छ। ल श्याम सुन्दर।
हजुर सर।
ल तिमीले यो जी को एच को गरिसक्यो होइन, तिमी मलाई बनाएर पठाऊ। ल डिइएफ मध्ये कुनै एउटा बनाएर पठाउनु।
डिइएफ।
डिइएफ मध्ये कुनै एउटा बनाएर पठाउनु चाहिँ। ल यो जी र एच मध्ये एउटा गरिसक्नेले। ए मनिष।
हजुर।
ए कान्छा, क्वेसन पनि पढ न यार। तिमी त्यहाँ के भनेको छ, भ्यालु निकाल्नु भनेछ, अनि तिमी कट 30मै राख्दैछ त, अनि यो भ्यालु भयो त।
ए लास्ट स्टेप अब root three, last step root three.
यसरी त तिम्रो इक्जाम तिमीलाई नआउने होइन कि, तिमीलाई सबै आउँछ अनि तिमी आत्तिएर सबै बिगारिदिन्छौ। Cos 30 degree sine 30 degree root 3 by 2 cos 30 degree sine.
एउटा मात्रै छ।
ए के भन्छ अनुष्का?
हजुर।
अनि तिमीले 2 र 2 काटेको होइन, अनि तलमा फेरि कहाँबाट 2 आयो?
ए सरी सर।
पलिस्टा ल खतरा छ है। अनि के भन्छ त्यो दरबार हाई स्कुलमा यो ट्रिगोनोमेट्री सुरु भयो कि छैन?
छैन सर।
ल ल तिमीहरू खतरा
सर हामी त स्कुलमा मात्रै पढाएको पढ्यौँ भने त फेल हो सिधै।
त्यसैले त यहाँ पढ्नुहोस् न ध्यान दिएर।
सरले त बेसिक बेसिक मात्रै सिकाउनुहुन्छ हाम्रो स्कुलको, त्यो माथि माथि यही एक्जाम आउँछ यही पढ मात्र भन्नुहुन्छ, अरू अरू हामीले नबुझेको केही बुझाउनुहुन्न।
सरले नै क्वेसन बनाउँछ कि क्या इक्जाममा एसीमा? ठिक छ है।
सर जी गरिसकेकोले के गर्ने?
हजुर हजुर।
जी नम्बर गरिसकेकोले।
यो डिइएफ मध्ये कुनै एउटा बनाउने। ल युरिसाको पनि ठिक छ है, यो भ्यालु याद गर्नुपर्छ है युरिसा। ए तिम्रो 50 डिग्री हो त्यो युरिसा, बोल त।
हजुर सर।
तिमीले कस 50 डिग्री लेखेको छ त त्यहाँ। तिम्रो 50 कसरी भयो? Cos C plus cos D 2 cos C plus D by 2 कतिको गर्यो तिमीले जी नम्बर?
सर मैले होइन उ त्यो गरेको छु कि माइनसमा माइनसको सट्टा प्लस गरेको छु, तर होइन सर मिल्या मेरो, किनभने मैले हल्का हल्का त्यो त्यहाँको भ्यालु मात्रै बिगारेको।
ए युरिसा तिमी पहिला कुरा त बुझ, त्यो 50 डिग्रीवाला कट्यो, त्यो सेम मिलेको वाला कट्यो। उतापट्टि हेर त, 80 माइनस 20 60 बाई 2 30 डिग्री हुँदैन माथिमा?
त्यही सर गल्ती से मिस्टेक हो गया।
प्रनिसा ठिक छ है, ठिक छ, प्रनिसाको ठिक छ।
सर त्यो कसरी गर्ने हल्का बुझाइदिनुहोस् न।
कुन?
को डी अथवा एफ को।
डी नम्बरको? डी नम्बरमा डिइएफ कुन बुझाइदिनु?
एफ बुझाइदिनुहोस्।
ल एफ को हेरौँ न, तीनवटा छ हैन त्यहाँ, तीनवटा टर्म छ कि छैन? खोइ त बोल्नुस् न त
सर हजुरको आवाज अड्केर आइरहेछ।
एकैछिन ल, म अलि ल सुनिरहेछ?
छ सर।
ल हेरौँ त, यो एफ नम्बरमा तीनवटा टर्म छ कि छैन?
छ सर।
तर तीनवटा टर्म छ भने हेरौँ त, कस छ, साइन छ र अर्को कस छ। कसको अगाडिमा एउटा रुट 3 छ, त त्यसलाई चलाउनु मिल्यो त?
मिलेन।
मिलेन। अनि यो एउटा कस छ अर्को साइन छ, त हामी सी प्लस डी वाला जुन फर्मुला पढ्यो त्यो कस र साइन वाला पढ्या छ त? भनौँ कस र साइन वाला पढ्या छ त? कि त कसै कस वाला पढ्या छ कि त साइनै साइन वाला पढ्या छ नि?
हो सर।
जुन हाम्रो सी र डी को फर्मुला छ, कि त त्यो साइनै साइनमा छ कि त कसै कसमा छ। ल हेरौँ है, एफ नम्बरको म गरिदिइरहेको छु, हेरौँ त सबैजनाले हेर्नुहोस् ल, म अर्कैमा गरिदिइरहेको छु। ल एफ नम्बरको ल हेरौँ है सबैजनाले। एफ नम्बरमा के छ भने हेरौँ त, कस कति डिग्री हो? कस कति हो? 140 डिग्री प्लस के त साइन कति हो त? 10 डिग्री प्लस के त रुट 3 अनि कस कति हो त? 70 डिग्री। ल यहाँ हेरौँ त सबैजनाले एकैछिन। हेरौँ, हामीले जुन फर्मुला पढ्यौँ नि, फर्मुला हामीले कि त साइन साइन वाला पढ्यो प्लस माइनसमा, कि त कस कस वाला पढ्या छौँ। साइन र कस वाला फर्मुला छैन, प्लसबाट प्रोडक्टमा लाने। कस र साइन वाला फर्मुला छैन कि सम र अथवा डिफरेन्सबाट प्रोडक्टमा लाने। त हेरौँ त, यसलाई त हामीले चलाउनै पाउँदैनौँ कि पाउँछौँ? भनौँ यहाँ के छ?
पाउँदैन।
ए अगाडिमा रुट 3 छ, यसलाई चलाएर कामै छैन, नगर्न सकिने होइन, यताबाट पनि गर्न सकिन्छ, तर यसलाई चलाएर दिमाग मात्रै खराब हुन्छ, अरू केही हुँदैन। त्यसपछि हेरौँ त, यसलाई पनि चलाएर गर्न नसकिने होइन है, सकिन्छ तर गाह्रो हुन्छ। ल हेरौँ, तर यो जुन दुईटा छ नि, एउटा कसमा छ अर्को साइनमा छ, त कस सी प्लस साइनको फर्मुला हामीले पढाएको छ? छ त्यसको फर्मुला? बोलौँ न हौ बाबु नानी हो। ए तिमीहरूको मुखमा लड्डु छ?
Yes sir.
तिमीहरूले कुरा बुझ्यो कि छैन?
छैन सर।
के हुनु पर्यो? यो कसलाई कि त साइन बनाउनु पर्यो कि यो साइनलाई कस बनाउनु पर्यो? कसरी बनाउन सकिन्छ? म कसलाई चेन्ज गरेर देखाइदिउँ, हेरौँ है।
साइनलाई।
मैले के भन्न खोजिरहेको छु भने यहाँ कस छ भने यहाँ पनि कसै हुनु पर्यो, अथवा यहाँ साइन छ भने यहाँ पनि साइनै हुनु पर्यो। कस साइन भएर सी प्लस डी को फर्मुला लाग्दैन। त ल एकजनाले भन्यो कि साइनलाई चेन्ज गर्नुहोस्, त म साइनलाई चेन्ज गरेँ भने यो कस 140 डिग्री प्लस यो साइन हेरौँ त 10 डिग्री भनेको यसलाई म साइन 90 डिग्री माइनस 80 डिग्री लेख्न सक्छु? सक्छु त? के छ भनौँ? यो यति लेख्न सक्छु कि सक्दिनँ म?
सक्छु।
यहाँ सुन्नु भयो, मैले किन यस्तो गरेँ त? किन यस्तो गरेँ? साइनलाई मलाई कस बनाउनु छ, साइनलाई कस बनाउनु छ भने कति डिग्रीले रेसियो चेन्ज गर्छ त? कति डिग्रीले रेसियो चेन्ज गर्छ? हामीले अष्टक रुल त पढाएको छौँ, कति डिग्रीले रेसियो चेन्ज गर्छ? कि त 90 कि त 270 ले रेसियो चेन्ज गर्छ। त मैले 90 मा लग्न खोजेँ त यो भयो। अब हेरौँ त यसलाई कति लेख्न सकिन्छ त? कस 140 डिग्री, यो 90 डिग्री माइनस थिटा फर्स्ट क्वाड्रेन्टमा पर्यो, फर्स्ट क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ त प्लस नै हुन्छ, र 90 डिग्रीले रेसियो चेन्ज गरिदिन्छ त साइनको रेसियो कसमा चेन्ज भएर यो कस 80 डिग्री हुन्छ, प्लस यता के छ त रुट 3 कस कति त 70 डिग्री इक्वल टु। हेरौँ त यो क्लियर छ, यो यति क्लियर छ। अब हेरौँ यो कस सी प्लस कस डी को फर्ममा गयो, भनौँ त।
गयो।
गयो भने हेरौँ त, cos C plus cos D को फर्ममा गयो भने cos C plus cos D, cos cos प्लसमा छ भने केमा जान्छ? प्रोडक्टमा। भनौँ।
कसमै जान्छ।
कसमै जान्छ त के हुन्छ? टु कस के त सी प्लस के त डी बाई टू इन्टु के त कस के हो त सी माइनस के त डी बाई टू प्लस के छ रुट थ्री अनि के त कस 70 डिग्री। ल यो के भयो? टु कस कति डिग्री भयो? 140, 140 प्लस 80 बाई दुई गरेर कति आयो? छिटो गर्नुहोस् छिटो, पानी क्यालकुलेसन कति आयो भन्नुहोस् त।
220 बाई 2 सर।
त 220 बाई दुई कति भयो?
110।
कति आयो? 110 डिग्री हो। डट यहाँ कति भयो त? कस कति डिग्री भयो?
30 डिग्री।
कस 30 हो। 140 बाई 80 कति भयो?
हो सर।
60। 60 बाई दुई कति? 30 डिग्री प्लस कति भयो? रुट थ्री कस 70 डिग्री। अब हेरौँ यहाँ कहानी हेरौँ। टु कस यो 110 डिग्री छ नि, 110 डिग्रीलाई म कति यहाँ 70 छ। ल पहिला यति नै लेखौँ न, 110 डिग्री नै लेखौँ, कन्फ्युज हुन्छ नत्र। यो कस 30 डिग्री स्ट्यान्डर्ड एङ्गल हो, यो कस 30 डिग्रीको के हुन्छ? रुट थ्री बाई टू हो, प्लस के त रुट थ्री कस 70 डिग्री। यो रुट टू रुट टू कट्यो, यो कति आयो? रुट थ्री कस 110 डिग्री प्लस के त रुट थ्री कस 70 डिग्री। हेरौँ त 110 डिग्री छ, 70 डिग्री छ, 110 डिग्रीलाई 70 डिग्री बनाउन सकिन्छ? एकैछिन है, म तपाईँहरूको यहाँ अड्कियो, एकैछिन है, एकैछिन ल, क्यामेराले। ल हेरौँ त यहाँ मैले भनेको कुरा बुझ्नुभयो त? 110 डिग्रीलाई 70 डिग्री बनाउन सकिन्छ कि सकिँदैन? बोलौँ न हौ, छिटो बोलौँ न छिटो। 110 डिग्रीलाई 70 डिग्री बनाउन सकिन्छ?
Yes sir.
कसरी सकिन्छ त? यो ल्यापटपले नथामेको हो। ल ल हेरौँ त, यो 110 डिग्रीलाई 70 कसरी बनाउने त? यसलाई यति लेख्न सकिन्छ, रुट थ्री हो अनि के त कस 110 डिग्री भनेको 180 डिग्री माइनस 70 डिग्री हो, प्लस के त रुट थ्री कस 70 डिग्री। यताकोलाई चलाउँदै नचलाउने है, यताकोलाई चलाउँदै नचलाउने। भनेपछि हेरौँ त 110 डिग्री भनेको 180 डिग्री माइनस 70 डिग्री हो नि।
हो।
अब हेरौँ त यो 180 डिग्री माइनस थिटा कुन क्वाड्रेन्टमा पर्यो भनौँ?
सेकेन्डमा।
सेकेन्डमा। सेकेन्डमा कस के हुन्छ?
नेगेटिभ।
सेकेन्डमा नेगेटिभ हुन्छ त माइनस अगाडिमा आउँछ, माइनस रुट थ्री।
नेगेटिभ।
यो 180 डिग्रीले साइन चेन्ज रेसियो चेन्ज गर्छ?
गर्दैन।
गर्दैन।
गर्दैन। त कस के हुन्छ? रेसियो चेन्ज गर्दैन भने कसै रहन्छ र यो 70 डिग्रीको 70 डिग्री प्लस के भयो?
90।
रुट थ्री कस कति? 70 डिग्री। कट्यो प्लस माइनस जिरो। बुझेन? कतिजनाले बुझेन? ल छिटो सोधिहालौँ त, छिटो सोधिहालौँ, कसले के बुझेन है?
ल यो सारिहाल्नुहोस् त छिटो, यो सार्नुहोस् है, छिटो सार्नुहोस्। अनि हाम्रो 6 नम्बरसम्म हो। आज हामीले 6 नम्बरसम्म गर्यो, बाँकी तपाईँहरूले गर्नु होला, बाँकीको 6 नम्बरसम्म तपाईँहरूले सकाउनु होला है। र भोलिको क्लासमा हामी 7 नम्बरदेखि गर्छौँ। यति बुझेपछि अरू सबै सजिलो छ, यति मात्रै बुझ्न गाह्रो छ।
सर एकचोटि 3 नम्बर देखाइदिन्छु ल।
ल ल यो पहिला सारौँ न। ल केटाहरूले पठाइसकेछ है, एकैछिन म हेर्दैछु केटाहरूको। ल ठिक छ है, मनिषको ठिक छ, मनिषको ठिक छ। श्याम सुन्दर ई नम्बर। ल अलि छिटो छिटो सारौँ। श्याम सुन्दरको मैले बुझेन के गरेछ कान्छा तिमीले? सानु कुमार।
हजुर सर।
तिमीले त धेरै काटेछ कान्छा, के गरेछ के गरेछ जस्तो लाग्यो।
होइन, त्यो cos 10 minus cos 10 छ नि, त्यहाँ डाइरेक्ट जिरो हुन्छ क्या, अनि मैले त्यसलाई पनि फर्मुलामा लग्दैछ।
ए ल ठिक छ, ल ठिक छ, त्यति हुन्छ। प्रीति, ए प्रीति, प्रीति के छ? प्रीतिले बोल्नु मिल्दैन?
हजुर सर।
कहाँ गएको थियो अघिदेखि?
सर त्यो अघि लाइन कटिसकेको थियो होइन, अनि त्यो राउटरको त्यो लगाउनु गएको लास्टमा लाइनै आइरहेको थिएन, धेरै घन्टा भइसकेको थियो, अनि लास्टमा ठिक भयो।
ए अघिदेखि नै लाइन कटेको थियो?
अघि कटेको थियो अनि फेरि आयो होइन, अनि राउटरमा त्यो राउटर ब्याकअप लगाउँदाखेरि फेरि लाइनै गइरहेको थिएन, अनि लाइन आइसकेको थियो अनि बिग्रिसकेको थियो।
के बिग्रिसकेको थियो? राउटर ब्याकअप? ब्याकअप बिग्रिसक्यो हो? के भन्छ यसले?
होइन, ब्याकअप बिग्रेको थिएन, त्यो माथिमा त्यो स्विच थियो नि, ब्याकअप लगाउँदा बन्द भइसकेको थियो, लाइन आउँदा फेरि त्यो गरेको। हामीलाई के थाहा थियो त्यो के भन्छ त्यो माथि बन्द भइसकेको छ धेरै घन्टादेखि गऱ्यो, अनि लास्टमा फेरि त्यहाँ थिच्दा पो त्यो रहेछ।
ए के गर्छ है तिमीले पनि?